हेलो साथीहरू, हाई नमस्कार सबैजनालाई, स्वागत छ मेरो नयाँ भिडियोमा। साथीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आज पनि उपस्थित भएको छु नयाँ भिडियोको साथमा। यहाँहरूले भिडियोलाई लास्टसम्म हेरेर साथ दिनुहोला, माया दिनुहोला। माया गर्नुहुन्छ भन्ने पक्कै पनि आशा राखेको छु। अनि भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला है त साथीहरू। अनि सब्सक्राइब गर्नुहुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद र सब्सक्राइब नगर्नुभएका सम्पूर्ण साथीहरूले सब्सक्राइब गरेर साथ दिनुहुन्छ भन्ने आशा राखेको छु। साथीहरू आज म छु जङ्गलतिर, घाँस काट्नको लागि आएको जङ्गलतिर। ल हेर्नु, यस्तो कुहिरो लागेको छ। म घाँस काटेर फर्कँदैछु है साथीहरू, यो जङ्गलबाट घाँस काटेर अब फर्किन लागेको छु। अनि साथीहरू यहाँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट छोड्न पनि नबिर्सिनु होला। साथीहरू आज हेर्नु त म यो जङ्गलमा चिज देखाउन गइरहेको छु। ए जङ्गलमा चाहिँ यस्तो रहेछ, यो फल हो है यो। यसको फेदमा चाहिँ यस्तो डल्लो डल्लो फल्छ, सबै देख्नुहुने साथीहरूले चिनिसक्नुभयो होला। यहाँ ल हेर्नु, यसलाई चाहिँ पानी अमला भन्छ। यहाँ चाहिँ फलेको हुन्छ, हेर्नु है यसमा फलेको छ कि नै। ओ ल हेर्नु है, यो डल्ला डल्ला फलेको छ नि, यो चाहिँ यसलाई पानी अमला भन्छ है साथीहरू। यसरी फलेको रहेछ, देख्नुभयो। यो यतानिर पुरै रहेछ कि पानी अमला। यो चाहिँ औषधि हुन्छ नि। अनि यहाँहरूले पनि आवश्यक छ भने सम्पर्क राख्नुहोला, म खोजिदिनेछु, खोजेर ल्याइदिनेछु। र नि यसरी फलेको छ पानी अमला चाहिँ। ल हेर्नु, यो चाहिँ जन्डिसको औषधि हो है। मान्छेहरूले कहाँ कहाँ खोजेर खान्छन्, हाम्रो यही जङ्गलमा जति पनि पाइन्छ पानी अमला। त्यो साथीहरू ल हेर्नु, यसरी फलेको रहेछ यो बोटमा। यहाँ मस्तै छन् यता यता सब पानी अमला है साथीहरू। अरू अरूले खोज्नुहुन्छ नि पानी अमला दबाईको लागि, सम्पर्क राख्नुहोस्, हाम्रो जङ्गलमा मस्तै पाइन्छ यतातिर। साथीहरू जङ्गलबाट आएर खानासाना खाएर आराम गरेर अब हामी चाहिँ लाग्यौँ फेरि काम गर्नतिर। साथीहरू आज छु म बारीतिर। बारीमा आज हामी आलु लगाउँदैछौँ, पनि लगाएको है साथीहरू आलु। अब बाँकी यति बारीमा छ आलु लगाउन, माथि बारीमा लगाइसकेको हो, अब यतिमा लगाउँदैछौँ। आजको मौसम यस्तो छ, घाम लागेको छ, दामी छ हल्का हो, पारी पारी कुहिरो पनि लागेको छ है। ओ पारी डोजरले बाटो खनिरहेछ त्यहाँ पारी है। म आलु पनि लिएर आइसकेको छु, यहाँ आलु लिएर आएको छु। आलु दामी उम्रेको छ, यस्तो मजाले फरर उम्रिसकेको छ। अब यसलाई लगाउँदैछौँ। आलु यता बोरामा नि छ साथीहरू, यस्तो राम्ररी उम्रेको छ। ल हेर्नु भयो, यति आलु लगाउँदै हो, राम्रो टुसा हालेको छ। अब चाहिँ हामी लगाउँदैछौँ साथीहरू। अनि हजुरहरूले आलु कसरी लगाउनुहुन्छ? पहिला उमारेर बल्ल लगाउनुहुन्छ कि पहिले नै लगाउनुहुन्छ? हामी चाहिँ यसरी बिउ राखेर एकछिनमा टुसा उम्रेपछि बल्ल लगाउँछौँ। यसरी पहिले चाहिँ हामीले काडल खनेर ड्याङ बनाएर मल राखेर लगाउँथ्यौँ भने अहिले मल फालेर यो मल चाहिँ खनेर अनि बल्ल लगाउँदैछौँ। अहिले फरक तरिकाबाट आलु लगाउँदैछौँ, के कस्तो हुन्छ थाहा छैन, कस्तो फल्छ थाहा छैन। हुन्छ हामीले लगाएको आलु यहाँहरूलाई म देखाउने नै छु है त साथीहरू।
उताबाट चाहिँ कान्छी आउँदैछिन् कोदाली लिएर। अब हामी चाहिँ आलु लगाउँदैछौँ साथीहरू। छिटो खन। साथीहरू, हामी यति आलु लगाइसक्यौँ। यति आलु लगाएर अब हामी लाग्यौँ घरतिर। साँझ पर्न लागेको छ। यहाँ साग फुलेर यस्तो रमाइलो छ। ल जाउँ है। त्यतातिर त घाम रहेछ, डाँडातिर। हाम्रो घरतिर चाहिँ घाम गयो। यस्तो छ। सपनिर, सपनिर हाई भनिदेऊ त। मैले देखेँ के तिमीलाई।